こんにちは मिन्नासान। आज हामीहरूले चाहिँ इन्टरभ्यूसँग सम्बन्धित विषयवस्तुहरू लिएर आएका छौँ। के तपाईलाई थाहा छ जापानको इन्टरभ्यू किन फेल हुन्छ? थाहा छ भने त झनै राम्रो भयो। यदि थाहा छैन भने चाहिँ यो भिडियो अन्तिमसम्म चाहिँ हेर्न नछुटाउनुहोला। आज म तपाईलाई जापानको कुनै पनि सेक्टरमा चाहिँ इन्टरभ्यू दिँदै हुनुहुन्छ भने चाहिँ गर्न नहुने गल्तीहरू सिकाउँछु। साइगो मादे मिते कुदासाइने। सुरुमा छ आइसाचु ओ सिनाई भनेको छ। आइसाचु ओ सिनाई भनेको चाहिँ अभिवादन नगर्नु भनेको छ। हामीहरूले चाहिँ अभिवादन नगर्दा चाहिँ इन्टरभ्यूमा फेल हुन सकिने चान्स चाहिँ धेरै छ भनेर बुझ्नु पर्यो। कोरेवा तोत्तेमो वारुई इन्स्यो देश, यसको मतलब चाहिँ तपाईको पहिलो इम्प्रेसन नै चाहिँ खराब हुन सक्छ। अब तपाईले सुरुमै अभिवादन गर्नु भएन भने चाहिँ तपाईको पहिलो इम्प्रेसन खराब हुन जान्छ। अनि गर्न नहुने के छ भने दामे भनेको छ, इकिनारी हानासु भनेको छ। अचानक बोल्नु चाहिँ गर्नु हुँदैन। अचानक हामीले बोलिन्छ नि, त्यो चाहिँ गर्नु हुँदैन। तपाईहरूले भन्नुपर्ने राम्रो कुरा के छ भने ओहायो गोजाइमास, योरोसिको ओनेगाइसिमास भनेर चाहिँ सधैँ हाँसेर एगाउसहित अभिवादन चाहिँ गर्नुपर्छ। हामीहरूले हाँसेर अनि झुकेर अभिवादन गर्ने चाहिँ गर्नुपर्छ भनेको छ। अनि त्यसै गरी छ अर्को चाहिँ कोएगा चिसाई भनेको छ। सानो आवाजमा बोल्नु भनेको छ। सानो आवाजमा बोल्दा चाहिँ समस्या के उत्पन्न हुन्छ भने जिसिनगा नाइ तो ओमोवारेरु, कन्फिडेन्ट छैन भन्ने चाहिँ सोच्छन् उनीहरूले चाहिँ। त्यसैले चाहिँ हाक्किरी युक्कुरी हानासु भनेको छ। स्पष्ट बिस्तारै बोल्नुहोस् भनेको छ। आत्तिएर घोकेको बिर्सन्छ कि जस्तो गरेर चाहिँ हामीहरूले छिटो छिटो बोल्ने काम चाहिँ गर्नु हुँदैन। जिसिन ओमोत्ते हानासी मास्यौ भनेको छ। आत्मविश्वासका साथ चाहिँ बोल्नुहोस् भनेर भनेको। अब हामीहरूले चाहिँ आत्मविश्वास बोकेर अलिक ठुलो चर्को स्वरमा चाहिँ हामीले इन्टरभ्यू दिनुपर्ने हुन्छ भनेर भनेको छ। त्यसै गरी अर्को पोइन्ट छ सिचुमोनो योकु किखानाइ, प्रश्न चाहिँ ध्यान दिएर नसुन्नु अथवा प्रश्न चाहिँ नबुझी एन्सर दिनु भनेको छ। यसले के हुन्छ भने उसले सोधेको प्रश्न र तपाईले भनेको उत्तर चाहिँ नमिल्न सक्छ, कोताएगा चिगाउ हुन जान्छ। त्यसैले चाहिँ पहिला राम्रोसँग प्रश्न सुन्ने, सुनेर नबुझेमा चाहिँ फेरि अनि अर्को पटक चाहिँ सोध्न सकिन्छ। अनि त्यो सोधेर कन्फर्म भइसकेपछि बल्ल एन्सर दिनुपर्ने हुन्छ। यो कुकी इत्ते खान्तानी कोताएरु, अब धेरै लामो चाहिँ घुमाएर एन्सर दिन चाहिँ नखोज्ने अनि छोटो मिठो गरेर चाहिँ एन्सर दिनुपर्ने हुन्छ भनेको छ। अर्को पोइन्ट के छ भने नेगाटिभ हुन कोतो ओ यु, नकारात्मक कुरा चाहिँ बोल्नु भनेको छ। जस्तै मुरी देश, देखिमासेन जस्ता नेगेटिभ शब्दहरू चाहिँ हामीले युज गर्नु हुँदैन। इन्टरभ्यू दिँदा जहिले पनि पोजिटिभ भएर दिनुपर्ने हुन्छ। जस्तै गानबारीमास, यात्तेमिमास, देखिमास जस्ता शब्दहरू चाहिँ हामीले युज गर्नुपर्ने हुन्छ। पोजिटिभ हुगा तोत्तेमो ताइसेचु, यसले गर्दा तपाईको पोजिटिभ कुराले पनि प्लस पोइन्ट हुन जान्छ। त्यसैले उनीहरूले के सोच्छन् भने यो मेहनती छ, सिक्ने इच्छा भएको व्यक्ति छ भन्ने उनीहरूमा छाप पर्छ र सिलेक्ट हुने चान्स पनि धेरै हुन्छ। अर्को पोइन्ट छ निहोन्गो हो चुखावानाई, जापानी भाषा चाहिँ युज नगर्नु भनेको छ। गल्ती हुन्छ कि भन्ने डरले चाहिँ कुनै कुनै कुराहरू चाहिँ मान्छेहरूले बोल्दैन अनि नबोल्दाखेरि के हुन्छ भने यो चाहिँ गल्ती हुन्छ। माचिगाएतेमो यी, गल्ती भए पनि बोल्ने गर्नुहोस् भनेको छ। सजिलो शब्दहरू युज गर्ने, अब सजिलो शब्दहरू राखेर चाहिँ हामीले इन्टरभ्यू दिने गर्नुपर्ने हुन्छ। सकेसम्म बोल्ने चाहिँ गर्नु कोसिस चाहिँ गर्नुपर्ने हुन्छ। बोल्न नखोजेमा चाहिँ यारुकीगा नाइ तो ओमोवारेरु, यो व्यक्तिमा इच्छा छैन, जोस छैन भन्ने उनीहरूले सोच्छन्। त्यसैले चाहिँ खान्तान देमो निहोन्गो हानासु, सजिलो शब्दहरू युज गरेर चाहिँ बोल्ने गर्नुहोस्। अनि त्यसै गरी अर्को छ एगाओगा नाइ। एगाओगा नाइ भनेको मुस्कान नदेखाउनु। जापानको जुनसुकै सेक्टरमा पनि मुस्कान चाहिँ एकदमै इम्पोर्टेन्ट छ। विशेष गरी अझै फुड र खाइगोहरूमा चाहिँ एकदमै इम्पोर्टेन्ट हो। अब मुस्कानले चाहिँ के हुन्छ भने अरूलाई चाहिँ राम्रो प्रभाव दिने गर्छ, जसले गर्दाखेरि हामीहरूलाई सिलेक्ट गर्ने चान्स पनि धेरै हुन्छ। अब इन्टरभ्यू दिँदा चाहिँ एगाओ छैन भने तपाईँ इन्टरभ्यूमा पास गर्न गाह्रो हुन्छ। यदि तपाईँ हाँसेर इन्टरभ्यू लिने व्यक्तिहरूसँग चाहिँ आँखा जुदाएर कुरा गर्नुभयो भने चाहिँ पास हुने चान्स चाहिँ धेरै हाई हुन्छ। त्यसैले चाहिँ सधैँ मुस्कुराएर इन्टरभ्यू दिने चाहिँ प्रयास गर्नुहोस्। अनि अर्को पोइन्ट छ जी खानो मामोरानाई भनेको छ समय पालना नगर्नु। जापानमा भनेको चाहिँ के छ भने समय र रुल पालना गर्नु चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ। यदि तपाईँ इन्टरभ्यू दिन जानुहुन्छ अनि ढिलो पुग्नुभयो भने के हुन्छ भने तपाईँ जिम्मेवारी नभएको व्यक्ति, रुल पालना नगर्ने व्यक्ति हो भनेर बुझिन्छ। अनि उनीहरूले के गर्छ, तपाईँलाई चाहिँ विश्वास गर्न सक्दैनन्।
अनि सिनराई सारेनाइ, त्यसैले इन्टरभ्यू समयभन्दा 15-20 मिनट अगाडि चाहिँ सधैँ जाने गर्नुहोस्। अर्को के छ भने फुकुसोगा कितानाइ, फोहोर कपडा लगाउनु भनेको छ। यदि तपाईँले इन्टरभ्यू दिन जान लाउनु भएको छ अनि तपाईँले फोहोर कपडा लगाउनु भयो भने सिलेक्ट हुन सक्नुहुन्न नि त। उनीहरूले के भन्छ भने अब तपाईँ सफा गर्ने व्यक्तिमा पर्नु हुँदैन भन्ने बुझ्छ। त्यसैले सफा सिम्पल कपडा लगाएर चाहिँ जानुपर्ने हुन्छ। अब लेडिजहरूले के गर्नुपर्ने हुन्छ, धेरै मेकअप नगर्ने अनि कपाल मिलाएर बाँध्ने। अनि जेन्ट्सहरूले चाहिँ के गर्नुपर्छ, दारी कपाल काटेर सफा कपडा लगाएर चाहिँ इन्टरभ्यू दिन जानुपर्ने हुन्छ। अनि अर्को पोइन्ट छ वाखारी मासेन दाकी यु, थाहा छैन मात्रै भन्नु। अब कुनै पनि प्रश्नको उत्तर चाहिँ अब वाखारी मासेन, अब जुन कुराको पनि वाखारी मासेन वाखारी मासेन भन्न थालियो भने चाहिँ अब त्यो चाहिँ राम्रो हुँदैन। अब यो भनियो भने चाहिँ उनीहरूले के सोच्छ तपाईँलाई, उनीहरूको नजरमा चाहिँ तपाईँ चाहिँ केही पनि गर्न सक्नुहुन्न भन्ने कुरा चाहिँ उनीहरूले बुझ्छ। इन्स्यो चाहिँ राम्रो हुँदैन। त्यसैले चाहिँ सिम्पल सर्ट एन्सर दिने चाहिँ प्रयास गर्नुपर्ने हुन्छ। अब यदि प्रश्न बुझिएको छैन भने चाहिँ सुमिमासेन मो इचिदो ओनेगाइसिमास भनेर पनि भन्न सकिन्छ। अनि त्यसपछि चाहिँ सर्ट एन्ड सिम्पल चाहिँ एन्सर भन्ने चाहिँ प्रयास गर्नुहोस्। अनि अन्तिममा छ, अन्तिम के छ भने ओवारिनो आइसाचुओ सिनाई, अन्त्यमा धन्यवाद नदिनु भनेको छ। अब इन्टरभ्यू सकिसकेपछि केही नभनी चाहिँ तपाईँ निस्कनु चाहिँ हुँदैन। अब इन्टरभ्यू सकिसकेपछि तपाईँले केही नभनी निस्कनु भयो भने चाहिँ अब उनीहरूले तपाईँलाई नराम्रो सोच्छ। त्यसैले आरिगातो गोजाइमास्ता योरोसिको ओनेगाइसिमास भनेर धन्यवाद दिन चाहिँ बिर्सनु हुँदैन। अब तपाईँले यसलाई चाहिँ अझै राम्रो बनाउन चाहनुहुन्छ भने चाहिँ मैले यहाँ दुईवटा पोइन्टहरू दिएको छु। यो पोइन्टमध्ये चाहिँ तपाईँले जुनसुकै एउटा पनि भन्न सक्नुहुन्छ। पहिलो के छ भने के वा आरिगातो गोजाइमास्ता इस्यो केनमै गानबारी मास्नो दे योरोसिको ओनेगाइसिमास। अनि अर्को छ के वा कि खायो इतादाकी आरिगातो गोजाइमास्ता निहोन नो रुरु ओ मामत्ते माजिमेनी हातारेकिमास योरोसिको ओनेगाइसिमास पनि भन्न सक्नुहुन्छ। अब तपाईँलाई चाहिँ जुन ठिक लाग्छ, जुन सजिलो लाग्छ त्यो चाहिँ एउटा भन्नु होला। अब तपाईँले इन्टरभ्यू दिँदा चाहिँ सबैभन्दा महत्त्वपूर्ण इचिबान ताइसेचु भनेको चाहिँ आइसाचु एगाओ पोजिटिभो, यी कुराहरू पालना गर्नुभयो भने चाहिँ तपाईँको इन्टरभ्यू चाहिँ एकदमै राम्रो हुन्छ। तपाईँहरूको इन्टरभ्यू राम्रो होस् भन्ने उद्देश्यले नै हामीहरूले यो भिडियो बनायौँ। भिडियो कस्तो लाग्यो, मन परेमा चाहिँ लाइक कमेन्ट गर्न नबिर्सनुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानल सब्सक्राइब गर्न पनि नबिर्सनुहोला भन्दै बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।